नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजन र मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2बाट प्रत्यक्ष प्रसारण भइरहेको यो कालिका विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म विप्लव काफ्ले। हामी आज 16औं राष्ट्रिय क्यान्सर सतर्कता दिवसमा केन्द्रित रहेर छलफल गर्दैछौँ। पछिल्लो समय विश्वमा नै क्यान्सरका बिरामीहरू बढ्ने क्रम बढेको छ। कुनै बेला क्यान्सर नै नभएको रोग क्यान्सर भनेर चिनिन्थ्यो, तर विज्ञान र प्रविधिले यसलाई उपचार सम्भव छ भनेर पुष्टि गरिसकेको छ। नेपालमा क्यान्सरको अवस्था के कस्तो छ र क्यान्सर सतर्कता दिवस कसरी मनाइँदैछ, यिनै विषयमा कुराकानी गर्नको लागि बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालका कार्यकारी निर्देशक डाक्टर देज कुमार गौतम आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँले वैशाख 25 गते कार्यकारी निर्देशकको रूपमा जिम्मेवारी सम्हाल्नु पर्ने भएको छ।
हजुर।
छिट्टै अब क्यान्सर सतर्कता दिवस पनि आउँदैछ।
हजुर।
यो दिवस हामी कसरी मनाउँदैछौँ चितवनमा?
अब अहिलेको यो कोरोनाको प्रकोपले गर्दाखेरि पहिलेका दिनहरूमा जस्तो मनाउने यसपालि कार्यक्रम छैन र पनि यसपालि चाहिँ हामी टेक्नोलोजीहरूको भरपुर सहयोग लिने कोसिस गरिरहेका छौँ। हाम्रो एउटा अफिसियल कार्यक्रम रहन्छ। अफिसियल कार्यक्रममा हामी त्यसलाई फेसबुक, अस्पतालको आफ्नो युट्युब र जुम मार्फत हामी जुम आइडीहरू डिस्ट्रिब्युट गर्छौँ। जुम मार्फत सबैजनालाई पस्किने कोसिस गरिरहेका छौँ र सकेसम्म कम मान्छेहरूको उपस्थिति रहने गरिरहेका छौँ, किनभने कोभिडको कारणले सोसियल डिस्टेन्सिङ पनि मेन्टेन गर्नु छ र भिडभाडलाई पनि एभोइड गर्नु छ, भिडभाड पनि हुनु छैन। त्यो दोस्रो कुरो छ। र तेस्रो कार्यक्रम हामीले गर्ने भनेको चाहिँ अब हामी एउटा ब्लड रक्तदान कार्यक्रमहरू गर्ने र हाम्रो केही अस्पतालमा भएका केही नयाँ कामहरू छन्, केही नयाँ कुराहरू छन्, तिनीहरूलाई चाहिँ उद्घाटन गर्दै कार्यक्रमहरू अगाडि बढाउने सोच विचार राखेका छौँ।
यो भरतपुरको क्यान्सर अस्पतालको तथ्याङ्कहरू केलाउँदाखेरि सन् 2018मा ओपिडीमा 1,37,862 जनाले सेवा पाएको देखियो।
हजुर हजुर।
सन् 2019मा हेर्ने हो भने 1,45,776 अर्थात् 7,914 जना ओपिडीमा बढेको देखियो।
हजुर हजुर।
यसले के सिनारियो दिन्छ?
होइन, यो त अब पेसेन्टहरू ओपिडीमा आउने नआउने भन्ने कुराहरू त धेरै फ्याक्टरहरूले अब फरक पर्छ र बिरामीहरू जुन हिसाबमा रहेछ 7,000 बढी आउनु र एक वर्षभरिको टाइम पिरियडमा 7,000 कम ओपिडीमा आउनुले खासै तात्विक भिन्नता राख्दैन। तर पनि बिरामीहरूको क्यान्सर हस्पिटलप्रतिको जुन आस्था विश्वास छ त्यो कुरोले चाहिँ मेन्टेनै भइरहेको छ, त्यो कुरोहरू चाहिँ राखिरहेको छ भन्ने कुरोहरू एउटा कुरो देखिन्छ। अब अलिकति बढी पेसेन्ट फ्लोहरू भइरहेको छ भने ठिकै छ, हिजोको दिनहरूमा भन्दा योहरू हुँदै जानुभयो अझै राम्रो पोजिटिभ सिग्नल हो।
यो सन् 2018मा 5,334 जनामा क्यान्सर भएको भेटियो उपचारमा आएका मध्ये।
34। हजुर
सन् 2019मा हेर्ने हो भने 4,894 केही घटेको देखियो, तर ओपिडीमा आउनेहरू चाहिँ बढिराखेका छन्।
हजुर हजुर हजुर।
यो तथ्याङ्कलाई चाहिँ थोरै विश्लेषण गरिदिनुहोस् न।
होइन, अब यस्तो छ, यो अलिकति सय हजारको अलिकति थपघट हुनु, यत्रो करोडौँ, हामी 3 करोड पपुलेसन भएको ठाउँमा र एउटा क्यान्सर अस्पतालले राज्यको सबै अहिले नेपालको टर्सरी क्यान्सर सेन्टर भइरहेको स्थितिमा त्यो अस्पतालमा त्यसरी तलमाथि गर्नुलाई यसलाई विभिन्न एस्पेक्टबाट विश्लेषण गर्न सकिन्छ यसलाई हेर्ने हो भने। तर तात्विक रूपमा भन्ने हो भने यसले खासै त्यति धेरै ठुलो, अलिकति सङ्ख्या बढेको र अलिकति सङ्ख्या घटेकोमा खासै त्यति धेरै ठुलो अर्थ चाहिँ राख्दैन। तर एउटा खुसी हुनुपर्ने कुरो के छ भनेदेखि, तपाईँहरूले बुझ्नुपर्ने कुराहरू के छ भने पोहोर ओपिडीमा आउने बिरामीहरू त्योभन्दा थोरै बिरामी आउँदा त्योभन्दा धेरै डायग्नोसिस भएका थिए भन्ने बुझियो। यसपालि त्योभन्दा धेरै बिरामीहरू आउँदा त्योभन्दा थोरै डायग्नोसिस भएका थिए भन्नाले क्यान्सर बिरामी भएका मान्छेहरू अहिले चाहिँ अलिकति घटेका हुन् अथवा कम आएका हुन्, तर धेरै मान्छे आउँदा पनि थोरै भेटियो नि त भन्ने कुरोहरू त्यसरी अर्थ लाग्न सक्छ। तर कुनै पनि निष्कर्षमा यही एउटै वर्षको मात्रै डाटा लिएर एउटा कुनै पनि निष्कर्षमा पुगिहाल्न चाहिँ सकिँदैन।
जस्तो क्यान्सरको 4 चरणमध्ये पहिलो र दोस्रो स्टेजका क्यान्सर रोगीहरू यदि बेलैमा उपचारमा आए भने उपचार सम्भवतः निको पनि हुन्छ, तर तेस्रो र चौथो चरणको प्राय आउने भनेकै अन्तिम अवस्थाका बिरामीहरू बल्ल आइपुगेको अवस्था छ।
निको हुन्छ, निको हुन्छ, पूर्ण रूपमा निको हुन्छ। हजुर हजुर।
उनीहरूलाई अवेरनेस चाहिँ कसरी गर्ने अब?
यस्तो हुन्छ, तपाईँ अलिकति यो क्वेसनलाई अलिक अर्को हिसाबबाट हेर्नु पर्थ्यो होला जस्तो लाग्छ कि मलाई।
क्यान्सर हुन चाहिँ चौथो स्टेजका मान्छेको पनि क्यान्सर रोग निको हुन्छ, तर सम्भावना धेरैजना 100 जना मान्छेलाई उपचार गर्नुभयो भने 100 जनामा कतिजना मान्छे चाहिँ पूर्ण निको हुन्छन् भन्ने कुरो त्यसरी हेर्नु पऱ्यो क्या।
हुन्छ, हजुर।
हुन चाहिँ क्यान्सर नलागेको मान्छे पनि मर्छन्, क्यान्सर लागेका मान्छे पनि मर्छन्, पहिलो स्टेजमा भएका मान्छेहरू पनि कहिलेकाहीँ निको नहुने सम्भावना हुन्छ, तर चौथो स्टेजमा भएको मान्छे पनि निको हुन्छन् क्या। तर ओभरअल कुमुलेटिभमा हेर्ने हो भने पहिलो स्टेपमा निको हुने मान्छेहरूको पर्सेन्टेज धेरै हुन्छ, 100 जनामा 90 जना जति मान्छेहरूको ठिक हुनसक्छ, निको हुन्छन्। तर 5 जना मान्छे त 5% मान्छे त भएन नि निको, उनीहरूको लागि त जो निको हुँदैन उसको लागि त आफू 100% हो, त्यो एउटा 5% पनि पर्न सक्छ। तर फोर्थ स्टेजमा हुने मान्छेहरू हो भने हाम्रो 40-50% मात्रै निको हुन्छन् र 50% निको हुँदैनन्। त्यसकारण हामीले भन्दाखेरि फोर्थ स्टेजमा आयो सकियो अब मेरो केही निको हुँदैन भन्ने हिसाबले होइन, त्यसलाई के पनि भन्नु पऱ्यो भने निको हुने सम्भावना भएका मान्छेहरू सबैलाई बराबरै छ, तर धेरैजना मान्छेहरू मध्येमा थोरैजना मान्छेहरू 40-50% जति मान्छेहरू पूर्ण रूपले निको भएर जान्छन्, 50% निको हुँदैनन्। तर अर्ली आयो भने चाहिँ धेरैजना 80-90% मान्छेहरू निको हुन्छन्, तर 10-15% 5-10% निको हुँदैन। त्यो बिमारमा फरक फरक पर्छ, बिमारको प्रकृति हेरिकन हुन्छ, कुन बिमारमा कस्तो हुन्छ भन्ने कुराहरू। र यसलाई हामीले यसरी हेर्ने भन्ने म भन्छु कि ताकि तपाईँहरू अर्ली स्टेजमा चाँडै आउनुभयो भने तपाईँको चान्सेस निको हुने धेरै छ, ढिलो आए पनि तपाईँको निको हुने चान्सेस चाहिँ धेरै छ, तर धेरैमा तपाईँ धेरै मध्येको थोरै मध्येमा पनि पर्न सक्ने चान्स कति छ भन्ने कुरोहरू मात्रै हो कि। तर त्यसैले ढिलो चौथो स्टेजमा बिरामी आयो भने म उपचार गर्दिनँ के गर्दिनँ भनेर घरमा नबस्नुहोस्, तपाईँहरू आउनुहोस्, उपचार गर्नुहोस्, उपचार गरेर पनि निको हुन्छ, उपचार गर्न सकिन्छ, तर त्यो गर्नलाई बढी खर्चालो हुन्छ, बढी समय लाग्छ। अर्ली स्टेजमा आउनुभयो भने तपाईँको सानो खर्चमा थोरै समयमै निको भएर तपाईँ जानुहुन्छ, तर लेट स्टेजमा आयो भने मल्टिमोडालिटी ट्रिटमेन्ट हुन्छन्। क्यान्सरको त अपरेसन गर्ने, रेडियोथेरापी गर्ने, केमोथेरापी गर्ने र यी सबैलाई मिलाएर पनि गर्ने भने चार प्रकारको उपचार विधि छ नि त। अब पहिलो स्टेजमा आउने कुनै एउटा विधि मात्रै प्रयोग गरेर ठिक हुन्छ, चौथो स्टेजमा आउने यो चारवटै प्रकारका विधि प्रयोग गर्नुपर्ने हुन्छ कि, अपरेसन पनि गर्नुपर्ने हुन्छ, त्यसलाई रेडियोथेरापी पनि लगाउनु पर्ने हुन्छ, त्यसलाई केमोथेरापी पनि गर्नुपर्ने हुन्छ कि। भनेपछि यो गरेपछि समय त लामो लाग्ने भयो नि, समय लाग्यो भने खर्च बढी हुने भयो, खर्च बढी भयो, समय बढी लाग्यो। अब एकजना क्यान्सर बिरामी मात्रै भयो भने त्यसको पछाडि उपचार गर्ने मान्छे कतिजना मान्छे त्यहाँ इन्भल्भ हुनु पऱ्यो, यसले गर्दाखेरि घरमा आउने जुन बर्डनका कुराहरू छन्, यो लेट स्टेज भयो भने यो सबै समस्याहरू हुन्छन्। त्यस कारणले चाँडै आउनुहोस्, चाँडै पत्ता लगाउनुहोस् भन्ने कुरो
जस्तो क्यान्सर स्क्रिनिङको लागि समुदाय स्तरमा जाने हाम्रो पहिलादेखिको जुन ट्रेन्ड थियो, अहिले त कोभिडले गर्दाखेरि केही असहज स्थिति पनि छ छनलाई।
छ। अलि डिस्टर्ब भएको छ, डिस्टर्ब छ
यो क्यान्सर स्क्रिनिङको लागि एउटा अस्पतालले अभियान चलाउनु र राज्य स्तरबाटै पहल यदि भइदियो भने यो बेलैमा चाहिँ क्यान्सरका बिरामीहरू उपचार पाउनेमा यहाँ कतिको आशावादी हुनुहुन्छ?
हो एकदम। यो हजुरले एकदम राम्रो क्वेसन गर्नुभयो। यो राज्यले त हुन त हाम्रो क्यान्सर हस्पिटलले स्क्रिनिङ गर्ने जिम्मा दिएको छ र हामीले पनि पाठेघरको मुखको, स्तनको र हाम्रो मुखको घाँटीको मुखको क्यान्सरको स्क्रिनिङ प्रोग्रामहरू गरिरहेका छौँ। गत वर्ष पनि स्क्रिनिङ प्रोग्रामहरू भइरहेका छन्, हामीहरू धेरै ठाउँमा गर्न सकिरहेका छौँ। वर्षमा 5वटा 6वटा प्रोग्रामहरू भइरहेका छन् र रेगुलरली हस्पिटलमा स्क्रिनिङ पाठेघरको मुखको स्क्रिनिङ कार्यक्रमहरू पनि भइरहेछन्। यसमा हामी आफै गएर गर्न सकिँदैन भनेर सम्बन्धित ठाउँ समुदायमै गएर त्यहाँका मान्छेहरूलाई ट्रेनिङ गराउने, के के कन्डिसनहरू आयो भने तपाईँहरू मुख, जस्तै मुख त तपाईँले आँ गरेर हेर्न सक्नुहुन्छ, त्यस्तो भयो भने के के कन्डिसनहरू आयो भने तपाईँले यो क्यान्सर भएको हुनसक्छ र यी कन्डिसनहरू देख्यो भने तपाईँले आएर पठाइदिनुहोस् है हामी कहाँ बिरामी भनेर। त्यसरी पनि हामीले 5-6 ठाउँमा मान्छेहरूलाई हामीले त्यसरी ट्रेनिङ गरिरहेका छौँ, 40-50 जना 40-50 जनाको ग्रुप गरेर। यो क्रम बढिरहेको छ। तर यसलाई मेरो मात्रै के हुन्छ भने गर्न त जसले गरे पनि भयो, तर राज्यले जस्तै तपाईँलाई हुन्छ नि खोप लगाउनै पर्छ है, बच्चा जन्मिने बित्तिकै 5 महिनामा, 6 महिनामा, 3 महिनामा, 1 वर्षमा भन्ने जुन एउटा सेड्युल छ नि, जसले चाहिँ यो गर्नै पर्छ है भनेर नियम लगाइदियो भने त्यो बढी इफेक्टिभ हुन्छ। तपाईँलाई भोलिन्टरीली तपाईँ मन लाग्छ भने गर्नुहोस्, मन लाग्दैन भने नगर्नुहोस् भनौँ भने धेरै कम मान्छे मात्रै जान्छन् र कम आइडेन्टिफाई मात्रै हुन सक्ने सम्भावना हुन्छ। तर तपाईँहरू 40 वर्ष पुग्नुभयो अथवा तपाईँ 30 वर्ष पुग्नुभयो, तपाईँ चुरोट खानुहुन्छ, तपाईँ सुर्ती खानुहुन्छ, तपाईँलाई मुखमा घाउ भइरहेको छ, तपाईँलाई मुखमा निल्न अप्ठ्यारो भइरहेछ, मुख खोल्नलाई गाह्रो भइरहेछ भने तपाईँ तुरुन्त क्यान्सर हुनसक्छ। तपाईँले म्यान्डेटरी गरेर देखाउनुपर्छ भन्नु भने, तपाईँलाई बाध्य बनाइयो भने तपाईँ गएर चेक गराउनुहुन्छ र क्यान्सर आइडेन्टिफाई हुन्छ। यो मात्रै फरक हो सरकारले गरिदिने कुराहरूमा। सरकार आफैले गर्ने पनि होइन, गर्ने चाहिँ हामीले नै हो, हामीले मेकानिजम गरेर गर्छ।
जस्तो गौतमजी, जस्तो पाठेघर मुखको क्यान्सर अलि बढी मात्रामै पनि छ होइन, तर ह्युमन पापिलोमा भाइरस HPV र हेपाटाइटिस बी भाइरस HBV को कारणले गर्दा यो चाहिँ HBVले चाहिँ कलेजोको क्यान्सर गराउँछ होइन।
छ हो हजुर, एचपिभी पाठेघरको मुख गराउँछ
तर यो एचपिभी र एचबिभी भाइरस विरुद्धको खोप विकसित मुलुकहरूमा यो ट्रेन्डमा छ।
छ।
नेपालमा पनि केही समय एउटा सानो प्रोजेक्ट सुरु भएको थियो, तर त्यो अल्पत्र पर्यो, सकियो पनि।
हजुर,
यो खोपलाई नियमित अगाडि बढाउन सकिँदैन र?
सकिन्छ। गत वर्ष सम्माननीय राष्ट्रपतिज्यूले यो पाठेघरको मुखको क्यान्सरबाट अहिलेका एडोलेसेन्ट्सहरू भन्नाले महिलाहरूलाई, अलिकति स्कुल जाने विद्यार्थीहरूलाई, 12-13 वर्षको मान्छेहरूलाई जोगाउनको लागि भनेर एउटा कार्यक्रम ल्याउनु भएको थियो। त्यो कार्यक्रम अनुसार हाम्रो अस्पतालले पनि एउटा यो कार्यक्रम गर्नुपर्छ भनेर दिएको छ। त्यो कार्यक्रमको खोप किन्ने अन्तिम अन्तिम चरणमा कम्तीमा 6000 जना 12 देखि 14 वर्षभित्रका बच्चीहरूलाई चाहिँ दिने हाम्रो योजना छ। त्यो सायद हामी यसै वर्ष कम्प्लिट गर्छौँ र यो गर्न जरुरी पनि छ, किनभने आज साइन्सले प्रमाणित गरिसकेको छ, साइन्सले प्रुभ गरिसकेको छ एचपिभी भ्याक्सिनको एचपिभी उसको कारणले, भाइरसको कारणले पाठेघरको मुखमा क्यान्सर हुँदो रहेछ। त्यति मात्रै पनि होइन, एचपिभीले गर्दाखेरि म यो के अरे मुखको क्यान्सर, हाम्रो मुखको जुन तपाईँले हेर्नुभयो भने, यो रिपोर्टहरूमा हेर्नुभयो भने मुखको क्यान्सर पनि तेस्रो प्लेसमा आउँछ। टङ र मुखको छुट्टै छुट्टै राखेर राखिएको छ, तर दुइटै जोड्ने हो भने त यो पनि दोस्रो तेस्रो ठाउँमै आउँछ। त्यो पनि मुखको क्यान्सरहरूको एउटा प्रमुख कारणहरू पनि अहिले एचपिभी भाइरसको कारण भनेर भन्ने कुरो प्रमाणित भएको छ। र एचपिभी भएर भएको क्यान्सरहरू भने निको हुन पनि सजिलोसँग निको हुन्छ, यो कुरो पनि प्रमाणित भएको छ। तर यो खोपहरू हामीले चलायौँ भने, यस्ता खोपहरूको कार्यक्रमहरू गऱ्यौँ भने यो जुन एचपिभीबाट हुने जुन भाइरसहरूको सङ्क्रमण छ नि, यसलाई हामीले अवश्य पनि कन्ट्रोल गर्न सकिन्छ।
तर
र एउटा सानो अहिले हामीले किन्न गइरहेको चाहिँ करिबन 3-4 हजार रुपियाँको प्रति भ्याक्सिनले हामीले पर्दैछ। त्यो 3-4 हजार रुपियाँको हामीले इन्भेस्ट, राज्यले इन्भेस्ट गर्दाखेरि एकजना मान्छेलाई त क्यान्सरबाट, एउटा पार्टको क्यान्सर हुनबाट त जोगाइयो नि, यो त ठुलो कुरो हो। खोपको त्यो बेनिफिट छ, त्यो फाइदा छ। त्यस कारणले यो प्रोग्रामहरू हामी सञ्चालन गर्दैछौँ, हामी सञ्चालन गर्छौँ र राज्यले पनि यो कुरोहरूमा चाहिँ ध्यान दिएकै देखिन्छ।
जस्तो क्यान्सरका बिरामीहरूले जमराको जुस खानुपर्छ भन्ने खालको एउटा जुन प्रचलन छ, हुन त यसले फङ्गल इन्फेक्सन पनि हुने कुराहरू पनि विज्ञहरू बताइरहनु भएको छ।
हो,
यो भ्रम के यथार्थ के हो?
यो म यसको बारेमा खासै कमेन्ट गर्न सक्दिनँ, किनभने आयुर्वेदिकहरूको यी गर्ने कुराहरू कतिपय हाम्रा पहिलेदेखिका बाजे बराजेहरू गरेको पनि आउँछ, अलिकति पछिल्लो समयमा एउटा कुनै कुराहरू भयो भने फेसनको रूपमा पनि आउँछ, सबै कुरा लगाइरहेछ। यसमा म ठ्याक्कै तपाईँलाई म यसले यो गर्छ र ऊ गर्छ भन्ने कुरो गर्न सक्दिनँ, तर एउटा उदाहरण मात्रै तपाईँलाई म दिन्छु। एउटा उदाहरण के थियो भने लुइस चौधौँ होला फ्रान्सको राजा हुँदाखेरि उहाँको छोरालाई कानको पछाडि कान कम सुन्ने भयो र कानको पछाडि सुन्निएर आएको थियो र त्यसरी कपाल काट्ने सिलसिलामा त्यो कान पछाडि सुन्निएको भागलाई जहाँ पिप जमेको थियो त्यो इन्सिडेन्टली त्यहाँ चक्कु लागेर फुटेर गयो अथवा केही कुनै कारणले फुटेर गइसकेपछि कान त राम्रो सुन्न थाल्यो। र त्यस पछाडि त्यहाँ के नियम लगाइयो भने जो कान सुन्दैन, कान नसुन्ने मान्छेलाई कानको पछाडि काटिदिने, काट्यो भने यो मान्छे कान सुन्छ है भन्ने कुरा। जसलाई एब्सेस भएर भएका थिए र कान सुन्न कम भएका थिए ती मान्छेले चाहिँ कान चाहिँ राम्रो सुने, तर त्यो होइन अपवाद होइन, एक किसिमले त्यो पनि हो।
केही अपवाद पनि हुन्। हजुर हजुर हजुर।
तर जो मान्छेहरूलाई त कानमा पछाडि पिप जमेर चाहिँ भएको थिएन नि त, कारण नभएको कारणहरू मान्छेले त अझै बढी इन्फेक्सन भएर सेप्टिसिमिया भएर मान्छे बढी मरे क्या। यो चाहिँ इतिहासले प्रमाणित गरेको छ। म चाहिँ जहिले पनि यस्ता कुराहरू आउँदाखेरि त्यो कुराहरूलाई हेर्छु। मान्छेले भन्छ नि मैले जमराको जुस खाएर ठिक भएँ अथवा अर्थ के खाएर ठिक भएँ, यो गरेर ठिक भएँ, त्यो गरेर ठिक भएँ भन्ने कुराहरूमा चाहिँ यदि साइन्टिफिकल्ली यो कुराहरू प्रमाणित हुँदैन भने म चाहिँ त्यो कुराहरूमा कमै विश्वास राख्छु। तर यदि कसैलाई मनपर्छ र यसले हानि गर्दैन भनेदेखि त प्रयोग गरे भयो।
क्यान्सर चाहिँ 33% चाहिँ वातावरणीय कारणबाट र 10% वंशाणुगत कारणबाट पनि हुँदो रहेछ होइन? केही
वातावरणीय मात्रै होइन, यसमा अझै पनि थपेँ, तपाईँले स्ट्याटिस्टिक्स कहाँबाट लिनुभएको होइन, यसमा खानामा 33% प्लस यो चाहिँ 44-45% भन्दा बढी नै कम्तीमा 55%हरू ओभरअल वातावरणीय खाना खानपिन र यो मान्छेको रहनसहन, तपाईँ हामी के गर्छौँ, कसो गर्छौँ, कहाँ बस्छौँ, के उठ्छौँ, त्यो कुराहरूबाट यी चारवटा गर्दा 55%भन्दा बढी क्यान्सरहरू चाहिँ यी कारणहरूले हुन्छ कि। र 45% क्यान्सरहरू मात्रै अरू कारणहरूले गर्दाखेरि हुन्छन्। अरू कारणमा जस्तै रेडिएसन हुनसक्छ, अरू केही दबाईहरू लिएको हुनसक्छ, कहीँ एक्सपोजर भएको हुनसक्छ, अरू कुराहरू भएको हुन्छ। र यी कारणहरूलाई त हामी बचाउन सक्छौँ नि, 45% कारणलाई चाहिँ हामी बचाउन सक्दैनौँ, तर 55% कारणहरूलाई हामी किनै हदसम्म प्रिभेन्सन गर्न सक्छौँ कि। र आजको दिनमा यो क्यान्सर सतर्कता दिवस मनाउँदै गर्दा हामीले भन्ने पनि कुरो के हो भने तपाईँहरू यो 55%भन्दा कम पर्सेन्टमा तपाईँहरू बढ्नुहोस्, तपाईँहरू आउनुहोस्, ताकि यो 55% जुन अरू क्यान्सरको समस्या छ यसलाई कन्ट्रोल गर्न सकौँ, यसलाई कम गरौँ भन्ने चाहिँ हाम्रो उहरू हो।
यो मानव शरीरका सबै अङ्गमा क्यान्सरको सङ्क्रमण हुन सक्छ।
सबै हुन्छ, कुनै पनि जीवित उहरू
अब त्यसको लागि मान्छेले चाहिँ कसरी थाहा पाउने क्यान्सर आफूमा छ या छैन?
अब यस्तो छ, अब भोलिका दिनमा त अझै टेक्नोलोजी पनि डेभलप हुँदै जालान्, सबै कुराहरू गर्लान्, तर आजको दिनसम्म हामीले कुरा गर्दै गर्दाखेरि तपाईँलाई ठाउँ अनुसारको र हाम्रो प्रत्येक अङ्गहरूलाई डेफिनेटली काम गर्ने जिम्मा दिएको छ र कुनै पनि ठाउँमा घाउ भयो भने त्यो अङ्गले जे गर्नुपर्ने हो त्यो काम गर्न सक्दैन, त्यसरी थाहा पाउनु पर्यो। जस्तै जिब्रोको कारणहरू गर्ने हो भने जिब्रोको काम के हो भने हामीलाई आवाजलाई आर्टिकुलेसन गराउने एक, दोस्रो कुरोहरू खाना खाँदाखेरि चपाउने र त्यसलाई घान हाल्ने हुन्छ नि, त्यो घान हाल्ने काम हो। चपाउने काम त दाँतले गर्छ, त्यो एकै ठाउँमा बस्छ, त्यसलाई चलाएर फेरि त्यही ठाउँमा ल्याएर हाल्नु पऱ्यो, त्यो घान हाल्ने काम जिब्रोले गर्छ। तर जिब्रोमा तपाईँको यदि घाउ भयो भने तपाईँलाई कि त बोल्नलाई अप्ठ्यारो हुन्छ, बोल्दाखेरि दुख्छ, गाह्रो हुन्छ, कि त त्यो घान हाल्ने क्रममा तपाईँलाई खाँदाखेरि दुख्ने अप्ठ्यारो हुन्छ। त्यस्तै गाला हो भने तपाईँलाई बाहिरबाट निस्किन नदिने त्यो कुराहरूमा तपाईँलाई त्यहाँ गएर दुख्छ। त्यस्तै गरेर अरू निल्ने ठाउँहरू भने निल्दाखेरि दुख्छ, चबाउँदाखेरि दुख्दैन, निल्दाखेरि दुख्छ। निल्दाखेरि पनि पानी निल्दा दुख्छ कि भात निल्दा दुख्छ, त्यो कुरोहरू यस्ता यस्ता भन्नाले सबै ठाउँहरू। जस्तै दिशा गर्ने ठाउँहरूमा भयो भने तपाईँको दिशा गर्न नसक्ने, रगत बग्ने, यस्तै
यसको मतलब शरीरका अङ्गहरूले यदि सही ढङ्गले काम गरेनन् र अस्वाभाविक रूपमा वृद्धि भयो भने त्यो क्यान्सरको लक्षण हुनसक्छ।
त्यहाँ क्यान्सरसँग लक्षण हुनसक्छ। त्यो चाहिँ छुट्याउनु हो। यसरी छोटकरीमा भन्नु भने तपाईँले राम्रो समराइज गरिदिनु भयो। छोटकरीमा भने जुन कामहरू जस्तै खुट्टामा घाउ भने त खुट्टा हिँड्न सकिँदैन नि, हो, आवाजहरू मोटो हुन थाल्यो भने आवाज निकाल्ने यन्त्रको गडबडी छ भन्ने बुझ्नु पऱ्यो।
हो,
जुन ठाउँमा जुन समस्याले गइरहेछ, जस्तै नाक बन्द हुन्छ, नाक बन्द भयो भने पनि क्यान्सर हुनसक्छ। त्यो नाकको काम त हावा फाल्ने हो, खोल्नुपर्ने हो नि, यस्तै कुरा यी ठाउँ अनुसारको स्पेसिफिक अनुसारको लक्षणहरू देखा पर्छ।
यो पछिल्लो पटक हाम्रो यो बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा आउने बिरामी हेर्दाखेरि फोक्सो, पेट होइन, पाठेघरको क्यान्सर होइन, यी मुखको यावत क्यान्सरका बिरामीहरू एकदम फलो बढिरहेको देखिन्छ होइन।
हजुर, पाठेघरको मुखको हो
यो किन यस्तो भइराखेको छ?
होइन, यस्तो छ, क्यान्सरहरू संसारभरि नै हेर्ने हो भने फोक्सोको, स्तनको, पेटको, अनि अब हाम्रो यता युरोपतिर त अरू छ, त हाम्रोतिर Nepal, India, south east country र यो ल्याटिन अमेरिकाको ऊहरू हेर्ने हो भने मुखको क्यान्सरहरू र युरोपतिर हेर्ने भने ल्यारिङ्सको, भोकल कर्डको क्यान्सरहरू, त्यो चाहिँ ठाउँ अनुसार मान्छेको प्रवृत्ति अनुसार, चालचलन अनुसार यी क्यान्सरहरू चाहिँ छन् र यी क्यान्सरहरू पहिल्यै ठाउँमा छन्। र हाम्रो 10-11 वर्षको स्थिति हेर्ने हो भने सधैँ यी क्यान्सरहरू एक आपसमा कम्पिटिसन गरिरहेको देखिन्छ क्या, सबैहरू बढिरहेको। अब यसमा फोक्सोको क्यान्सरहरू मुख्य हुनुपर्ने कारणहरू, मुखको क्यान्सरहरू मुख्य हुनुपर्ने कारणहरू हेर्नुहुन्छ भने अघि मैले खानपिनकै कुरा गरेँ नि, एक त तपाईँ हाम्रोतिर अझै पनि तपाईँले ख्याल गर्नुहुन्छ आजकल कति के कति भयो, तर म पहिले मेरो बाल्यकालमा सम्झिने हो भने चुरोट बिडी नखाने गाउँघरमा मान्छेहरू कोही पनि हुँदैन थिए, प्रायः सबैले सबै लागेपछि अब चुरोट खानु पऱ्यो, बिडी खानु।
उमेर लागेपछि। हजुर,
अहिले अनि त्यस पछाडि आयो सुर्ती, खैनी नच्याप्ने मान्छेहरू हुँदैनन्। त्यस पछाडि अर्को फेसनको रूपमा आएको छ भने पानपराग, गुड्का, भोला, तुलसी, जर्दा, यी सबै जुन कुराहरू छन् नि यावत कुराहरू त्यो प्रयोग गर्ने मान्छेहरू आजकल त मलाई मान्छेहरू नहुने मान्छेहरू छैनन्। त्यस्तै गरेर तपाईँ खानपिनको तरिकाहरू, अब पहिले हामीहरू त साधारण पकाएको दाल भात खाएर हिँडिन्थ्यो, आजकल हामीलाई फ्राइड चाहिन्छ, आजकल हामीलाई मसला भएको चाहिन्छ, आजकल हामीलाई बढी तेल भएको चाहिन्छ। यी सब यस्ता कुराहरू खाने र कम र मुभमेन्टहरू हाम्रो कम हुन्छ। यी सब कारणहरूले गर्दाखेरि मान्छेको क्यान्सर भइरहेको छ। र यो सबै क्यान्सरहरू हुनुमा सबभन्दा ठुलो कुरो तपाईँ रक्सीको प्रयोग, एउटा कुरो सुर्तीजन्य पदार्थको प्रयोग, र तपाईँ हामीले थाहा नपाएको अर्को एउटा पदार्थ भनेको सुपारीको प्रयोग, जसले मुखको क्यान्सर बढी गराउँछ, सुपारीको प्रयोग। र अर्को एउटा भन्दा जुन एचपिभी भ्याक्सिन के अरे इन्फेक्सनकै भयो, विभिन्न भाइरल इन्फेक्सनहरूको कारणले गर्दाखेरि यसरी क्यान्सरहरू चाहिँ हुन्छ।
जस्तो यो खानपिन, जीवनशैली, वातावरणीय प्रभाव होइन, वंशानुगत यावत कुराहरू त हुँदै भए, तर एक्सरेबाट निस्कने विकिरण, घामबाट निस्कने परावैजनिक किरणका कारणले पनि हुने क्यान्सरलाई चाहिँ रोक्ने कसरी?
हजुर, सबभन्दा पहिला ठुलो कुरो त कुनै पनि कुरो हुन्छ भने त्यसबाट प्रिभेन्सन गर्ने भनेकै तपाईँले त्यसलाई एभोइड गर्ने हो। घामबाट पनि हुन्छ, कुनै कुनै क्यान्सरहरू घामको कारणहरूले पनि हामीलाई हुन्छ, त्यस्ता क्यान्सरहरू पनि छन् होइन। त्यो कुराहरूमा त त्यो घामबाट बचाउने नै हामी भन्छौँ। जस्तै घाम, चर्को घाममा बाहिर निस्किनु पऱ्यो भने क्याप लगाउने, लुगाहरू सबै ढाकेर लगाउने, एउटा लेकिडोमा पिगमेन्टोसा भन्ने जुन बिमार छ त्यो बिमारमा त्यसरी मान्छेहरूलाई हुन्छ। त्यस्तो मात्रै होइन, अरू अरू जस्तो व्हाइट मान्छेहरूलाई जहाँ मेलानिनको कमी भएको हुन्छ ती मान्छेहरूलाई पनि छालाको क्यान्सरहरू, घामबाट हुने क्यान्सरहरू हुन्छ। अब एक्सरेको भन्ने कुरा यस्तो हुन्छ, हामीले जुन लेभलमा जुन मेडिसिनले हामीले गराएको हुन्छौँ नि त्यो रेडियोथेरापी, त्यो रेडिएसनले हामीले खासै अर्थ राख्दैन, त्यसले क्यान्सरको लागि त्यसले प्रोपोगेसन गर्दैन कि। तर तपाईँ चाहिँ अब एकदम धेरै उहरू गर्ने चाहिँ म्याक्सिमम् ती काम गर्ने जुन एक्सरे खिचिदिने मान्छे छ नि, यदि तपाईँले जहाँ एक्सरे गराइरहनु भएको छ, जहाँ एक्सरे गर्नुभएको छ, त्यहाँ जो एक्सरे लिने मान्छेलाई यदि प्रपरली सिल्डिङ मेकानिजमहरू राम्रोसँग छैन भने त्यसलाई चाहिँ बरु 20-30 वर्षसम्म कन्टिन्युसली कामको एक्सपोजर भइरह्यो भने त्यसलाई चाहिँ बरु हुनसक्छ कि। तर तपाईँ जुन एज अ मान्छे, एज अ म गएर एक्सरे गर्दाखेरि एकपटक दुईपटक सिटी स्क्यान गर्दाखेरि यसले खासै त्यस्तो धेरै असर गर्दैन। त्योभन्दा बढी त हामी बाटोमै हिँड्दाखेरि घाम केही परावर्तन ऊ अर्कै के उसबाट एक्सपोजर हुन्छ। अब यसमा घामबाट बच्ने कुराहरूमा चाहिँ अब हाम्रोतिर त्यस्तो चलन छैन। युरोपियनहरूको के हुन्छ भने उनीहरू चाहिँ चक्लेटी हुन खोज्छन् कि अलिकति डढेर अलिकति कालो कालो हुन पाएदेखि राम्रो हुन्छ भने व्हाइट मान्छेहरूमा तिनीहरूमा चाहिँ बढी समस्या हुन्छ र यो उसको कारणले गर्दाखेरि पनि। तर हामीतिर त हामी त गोरो हुन चाहिँ बढी खोज्छौँ भने चाहिँ घाममा मान्छे आफै त्यही धेरै एक्सपोजर भएर जाँदैनन् होइन।
हजुर,
त्यो भएपछि हाम्रोतिर चाहिँ त्यो घामको कारणले भन्दा पनि अरू कारणले चाहिँ बढी हुन्छ।
यो कहिले हामी विश्व क्यान्सर दिवस मनाउँछौँ, कहिले विभिन्न रोग प्रकारका महिना क्यान्सरका चाहिँ जागरुकता महिनाहरू पनि हामी मनाइरहेका हुन्छौँ, कहिले क्यान्सर राष्ट्रिय सतर्कता दिवस पनि मनाइरहेका हुन्छौँ।
क्यान्सर हुन्छ हो, स्तन क्यान्सर छ अगस्त हो, हो मनाउँछ।
यिनीहरूको सान्दर्भिकता कतिको देखिरहनु भएको छ यहाँले?
यो एकदम जरुरी छ, मनाउनु पर्छ, जरुरी पनि छ। यस कारणले जरुरी छ कि यो एउटा दिवस मनाउँदै गर्दा एटलिस्ट तपाईँले आम मान्छेमा, आम पपुलेसनमा एउटा सजगताको कुरो, सतर्कताको कुरो, यो बिमारलाई कसरी रोकथाम गर्ने भन्ने कुरोहरूको बारेमा सोच्न तपाईँलाई बाध्य बनाउँछ र तपाईँ सोच्नु पनि हुन्छ र त्यसका लागि केही काम पनि गर्नुहुन्छ। र यो भनेको एक किसिमले म यो क्यान्सरहरूको उपचार गरिरहेको डक्टर हुँदै गर्दा मैले तपाईँलाई के भन्छु भने यसरी उपचार बनाउने, जस्तै हामीले दसैँ मनाउनुको सान्दर्भिकता के हो, हामी कुनै पनि चाडपर्व मनाउँछौँ त्यसको सान्दर्भिकता के हो, हुनसक्छ त्यसको पछाडि विघ्ने कारणहरू होलान्, तर पनि हामी किन मनाउँछौँ भने त्यो कारणहरूको कारणले गर्दाखेरि हामीले यसो गर्दाखेरि हामी मनाउँदाखेरि यो कुराहरूलाई चाहिँ अलिकति हाइलाइट हुन जान्छ र यी कुराहरूलाई चाहिँ अलिकति मान्छेहरूले अलिकति उ गरेर अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू लिएर गरिने हो। त्यस्तै गरेर यो क्यान्सर दिवसहरू पनि मनाइरह्यो भने जस्तै हाम्रो हेड एन्ड नेक क्यान्सर छ 27 अप्रिलमा हामी मनाउँछौँ, त्यस्तै हाम्रो वर्ल्ड क्यान्सर डे छ 4 फेब्रुअरीमा हामी मनाउँछौँ, त्यो अक्टोबर महिनाभरिलाई ब्रेस्ट क्यान्सरको भनेर मनाइन्छ। यसो गर्दाखेरि तपाईँले एटलिस्ट वर्षमा 11 महिनामा एक महिना मात्रै स्तन क्यान्सर जसलाई हामीले प्रिभेन्सन गर्न सक्छौँ र चाँडै डिटेक्ट पनि गर्न सक्छौँ र निको पनि बनाउन सक्छौँ, त्यसको बारे तपाईँले जान्नुभन्दा अलिक सबैले सोध्नुभयो भने हाम्रो जनमानसमा स्तन क्यान्सर निको हुन्छ भनेर बुझ्ने मान्छेहरू कतिजना मान्छे हुनुहुन्छ होला? तपाईँले प्रत्येक वर्ष 10-10 हजारका दरले त 10,000ले अर्को वर्ष अरू 20,000का दरले बनाउँदै लानुभयो भने त एउटा क्यान्सरबाट प्रिभेन्सन गर्ने, एउटा अवेरनेस गर्ने त एउटा भयो नि त।
क्यान्सर अस्पतालले विगतमा चाहिँ क्यान्सर जितेकाहरूसँग एउटा अन्तर्क्रिया छलफलको कार्यक्रम पनि गर्दै आइरहेको थियो होइन?
गरेका थियौँ हो,
यस्तो कार्यक्रमलाई पनि यहाँहरू निरन्तरता दिने पक्षमा हुनुहुन्छ।
दिन हामी छौँ। तर अहिले यसपालि चाहिँ हामी कोरोनाको कारणले गर्दाखेरि त्यतातिर हामी जाँदैन। हामी एकदम सानो छोटो र धेरैजना गेस्टहरू पनि हामी धेरै कसैलाई पनि नबोलाइकन, किनभने यो कोरोनाको प्रकोपले भिडभाडहरू पनि नगरिकन सानो एउटा कार्यक्रम गरेर टेक्नोलोजी देखाएर चाहिँ गइरहेछौँ। र अर्को वर्ष अलिक सजिलो भयो भने यस्ता क्यान्सरसँग जसले जितेर आउनुभएको हुन्छन्, क्यान्सर सर्भाइभरहरू हुनुहुन्छ, त्यस्ता मान्छेहरूसँग त बसेर अन्तर्क्रिया गऱ्यो भने अरू क्यान्सर भएर बसिरहेका मान्छेहरूलाई यसो यो एउटा इन्करेजमेन्ट पनि हुँदो रहेछ, ए क्यान्सर आयो त बाँच्दा रहेछ नि त, हामी जस्तो बाँचेको मान्छे त छन् नि त, सबै नर्मल काम त गर्न सक्छन् नि, नर्मल काम गरेका मान्छेहरू त छन् नि त भन्ने कुरोहरूमा अझै उनीहरूले इन्करेज एउटा पोजिटिभ इम्पल्सहरू जुन आउने भन्ने हुन्छ नि, एउटा सकारात्मक सोच, सकारात्मक भाइबहरू जुन आउने कुरा, त्यो कुरोहरू आउन सक्छ भन्ने चाहिँ लागेर हामीले यो गराइरहनु पनि रहन्छ र गर्न जरुरी छ। र उहाँ आफ्नो अनुभवहरू पनि साट्नुभयो भने अरू मान्छेहरूलाई पनि यसले फाइदा गर्छ। त्यो कुरो
नेपालमा यो क्यान्सर सम्बन्धी तथ्याङ्क हेर्ने हो भने भेटिँदैन, एकीकृत तथ्याङ्क र राष्ट्रिय क्यान्सर नीतिको माग यहाँहरू यही क्षेत्रमा लागेको हुँदा वर्षौँदेखि गर्दै आउनु भएको छ, तर यो नीति पनि बन्न सकेको छैन।
भेटिँदैन। हो हो
तपाईँ एउटा यही क्षेत्रमा लामो समयदेखि क्रियाशील पनि हुनुहुन्छ, त्यो हिसाबले यहाँ के भन्न चाहनुहुन्छ?
हो होइन, क्यान्सर राष्ट्रिय क्यान्सर नीति ठ्याक्कै नेपाल सरकारले यसो गर्ने उसो गर्ने भन्ने त निकालेको छैन, तर क्यान्सर रोगहरूको लागि ठाउँ ठाउँमा एड्रेस चाहिँ गरिरहेकै छ। अब हामीले जस्तै क्यान्सर खोपकै कुराहरू पनि त्यही नीति अन्तर्गतकै आउने कुराहरू भए होइन, स्पोरेडिकली रूपले यसलाई जरुरी छ, यो नीति पनि ल्याउनुपर्छ। र हामीले एकीकृत क्यान्सर उहरू गर्नका लागि अहिले त हामी हस्पिटल बेस्ड प्रोग्राम गर्दैछौँ, यसलाई पपुलेसन बेस्डमा लानुपर्छ। सबैतिर एउटा डाटा म्यानेजमेन्ट सिस्टमहरू हुनु पऱ्यो, इन्फर्मेसनहरू आउनु पऱ्यो। अहिले हामीलाई यो जुन विपन्नहरूलाई 1 लाख रुपियाँ बराबरको सुविधा दिने प्रोग्राम छ नि, त्यो सुविधा दिने प्रोग्राम भएपछि नि पहिलेको भन्दा अहिले चाहिँ हामीले डाटा म्यानेज गरेर अलिकति सजिलो भएको छ। किन क्यान्सर भएको मान्छे एकपल्ट 1 लाख रुपियाँको लागि त्यहाँ ठोकिने भयो, त्यो को मान्छे गयो भनेर हामीले ट्रेस गर्न सकिने भयो कि।
होइन भने त तपाईँको गाउँघरमा को मान्छेहरू हुन्छ, पहिलेको बुढापाका मान्छेहरू हामीले सानोभन्दा सम्झिँदाखेरि मऱ्यो भन्दाखेरि ए बिचरा के भएर मरेछ, सास फेर्न गाह्रो भएछ अथवा के भएछ कसो भएछ भन्ने कुराहरू हुन्थ्यो, हामीलाई थाहा हुँदैन थियो। आजकल एटलिस्ट यो मान्छेलाई एक क्यान्सर त भएको रहेछ नि भन्ने कुरो डाटा चाहिँ हामीसँग आइपुगेको छ। र यो समय पछाडि अब टेक्नोलोजी पनि डेभलप हुँदै गइरहेछ, केही समय पछाडि त यो अलिकति डाटा पनि आउला कुमुलेटिभ रूपमा। र राष्ट्रिय हामीले सरकारहरूलाई पनि भनिरहेछौँ, नीति निर्माता गर्नेहरूलाई पनि जहाँ हाम्रो पहुँच हुन्छ, पहुँच भएको ठाउँमा हामी यो क्यान्सर नीति बनाउनुपर्छ भन्ने भनिरहेका छौँ र उहाँहरू त्यो पनि बन्छ होला, भोलिको दिनमा अवश्य पनि गएर बन्छ पनि। र यो सबै डाटाहरू क्यान्सरको यो रजिस्ट्री यी सबै कुराहरूको एउटा क्यान्सर रजिस्ट्री सेन्टरै छुट्टै बनाएर एउटा क्यान्सर रजिस्ट्री मेकानिजम चाहिँ हुन्छ होला।
जस्तो फागुन चैतदेखि सायद क्यान्सर रोकथाम तथा अनुसन्धान विभाग यहाँहरूको अस्पतालमा छ, त्यो अहिले नेतृत्वविहीन छ।
छ।
यहाँहरूले निमित्त प्रमुख पनि राख्न सक्नुहुन्थ्यो, यतातिर चाहिँ यहाँले किन ध्यान दिन सक्नु भएन?
अनि यस्तो हो, यो यस्तो कुरो तपाईँले निमित्त प्रमुख पनि राख्नुपर्ने भन्ने कुरो त्यहाँ प्रमुखै हुनुहुन्छ नि, त्यो विभागको प्रमुख म हो, क्यान्सर रोकथाम तथा प्रिभेन्सन विभागको विभागीय प्रमुख म हो अहिलेको दिनमा।
होइन, उहाँ अहिले हजुर हजुर छुटे, अर्कोलाई जिम्मेवारी थियो।
हिजोको दिनमा त्यहाँ छोडेर जानुभयो डक्टर, अहिले होइन अर्को दिनमा छुटेर जानुभयो, तर अहिलेको त्यसको जिम्मेवारी मैले लिइरहेको छु।
हजुर
त्यसको मात्रै होइन, इन्जिनियरिङ विभागको जिम्मेवारी पनि मैले लिइरहेको छु। र त्यो विभागको प्रमुख छ छैन भन्ने कुरोहरू भनेको अलिकति गौण कुरा हो। र अहिले हामीलाई हिजोको दिनमा भन्दा पनि हाम्रा धेरै सिनियर र लामो समय काम गरेका अनुभवी व्यक्तित्वहरू पनि पेन्सन भएर हामी हिजो निस्केर गइसक्नुभयो र हामीसँग आउनुभएको डक्टर पनि हुनुहुन्थ्यो, उहाँ पनि यहाँ छोडेर काठमाडौँ जानुभयो। त्यो जानुभएको कारणले गर्दाखेरि अलिकति अप्ठ्यारो भएको छ र हामीले नयाँ मान्छेहरूलाई रिक्रुट गर्न जरुरी पनि छ, रिक्रुट गर्न नसकिरहेको स्थिति छ, किनभने अहिले कोरोना भएको कारणले त्यहाँ धेरै एक्टिभिटीहरू पनि भइरहेका छैनन्, नभएको कारणले गर्दाखेरि नयाँ रिक्रुट गरेका छैनौँ। तर हामी यो प्रक्रियाहरूमा त दसैँ तिहार पछाडि त हामी तुरन्तै एउटा कुनै एउटा निष्कर्षमा पुग्छौँ, अगाडि बढ्छौँ।
अहिले विश्व नै कोभिड-19सँग लडिरहेको छ, हामी क्यान्सरसँग कुराकानी गरिरहेका छौँ।
हजुर हो,
यो पछिल्लो पटक हेर्ने हो भने यहाँहरूले क्यान्सर अस्पतालमा उपचार गर्न आउनेहरूलाई PCR report अनिवार्य गर्नुभएको छ।
गरेका छौँ
स्वयं स्वास्थ्यकर्मीहरू, चिकित्सक पनि केही सङ्क्रमित भएको पनि अवस्था छ, केही निको पनि हुनुभएको छ।
छ हो।
यो PCR report अनिवार्य किन गर्नुभयो?
एउटा कुरो के बुझ्नु पऱ्यो भने नि, हामीले PCR अनिवार्य किन भन्ने कुरोहरू भन्दाखेरि मैले के कुरो मात्रै भन्न खोजेको भने क्यान्सर बिमार आफैमा कोभिड र आफैमा दुइटाको सँगसँगै उपचार गर्नलाई घातक छ, तर जरुरी भने गर्नु पनि पर्यो। तर ओभरअलमा यो घातक किन छ भने तपाईँले यदि कोभिड नलागेको मान्छेलाई उपचार गर्नुभयो भनेदेखि भन्दा क्यान्सरको पनि उपचार गर्दै हुन्छ, त्यसलाई कोभिड पनि लाग्यो भने ती मान्छेहरूको सर्भाइभल मृत्यु हुन सक्ने सम्भावना 35 देखि 40% सम्मको अहिले यसपालि भएको जुन मान्छेहरूको सबैको स्ट्याटिस्टिक डाटा हेर्दाखेरि त्यो देखिएको छ, त्यो प्रमाणित गरेको छ। र हामी के जान्छौँ, जस्तै क्यान्सर त तपाईँलाई महिनै दिन लाग्छ उपचार गर्नलाई, कोभिड त तपाईँ 14 दिनमा निको हुन्छ। 14 दिनमै मात्रै निको हुने भएको कारणले तपाईँलाई त्यति मात्रै 14 दिन पर्खिँदाखेरि तपाईँलाई वर्गो यो जुन आउने 40%को जुन छ नि मान्छेको मृत्यु हुने, मान्छे एभ्री सेकेन्ड मान्छे जति मर्न सक्ने सम्भावना भयो कि सबै उपचार हुँदाखेरि, त्यो रोक्नका लागि हामीले PCR test अनिवार्य गरेका हौँ, ताकि हामीलाई यो कुरा थाहा होस् उहाँलाई क्यान्सर लागेको के अरे कोभिड लागेको छ कि छैन। उहाँलाई मात्रै भएर पनि भएन, हामी उहाँको भिजिटरलाई पनि गराउँछौँ। किन गराउँछौँ भने यदि उहाँलाई लागेको छैन, भिजिटरलाई लागेको छ भने त भिजिटरले त्यहाँबाट सर्न सक्ने सम्भावना भयो। यो अनफोर्चुनेटली यो बिमार हामीलाई सासबाट, यो हामीलाई ड्रपलेट उसबाट ट्रान्समिसन हुने बिमार देखियो। यो भने तपाईँले चाहेर पनि रोक्न सक्नुहुन्न, नचाहेर पनि रोक्न सक्नुहुन्न, हामीले डेफिनेटली मेजरदेखि बाहेक। तर सँगसँगै आउने भिजिटरलाई पनि हुन सक्ने सम्भावना भएको यी दुइटालाई हामीले कोभिड र क्यान्सरलाई सँगसँगै होइन डिफरेन्टली ट्रिटमेन्ट गर्नुपर्छ र डिफरेन्टली ट्रिटमेन्ट गऱ्यो भने आउटकम राम्रो हुन्छ भन्ने ऊ राखेर बिरामीहरूको सुरक्षाका लागि, उहाँहरूको सतर्कताका लागि हामीले यो टेस्ट गराउनु खोजेको।
अहिले विश्व नै कोभिड-19सँग त्रसित भइरहेको अवस्था छ, लडिरहेको अवस्था छ, चर्चा परिचर्चा व्यापक भइरहेका छन्। तर जटिल र महँगो उपचार पनि हो र यसले वर्षौँसम्म चाहिँ एउटा बिरामीपन निको पार्नलाई गाह्रो हुने रोग क्यान्सर चाहिँ ओझेलमा परे जस्तो पनि देखिन्छ। अब यो सतर्कता दिवसको सन्दर्भमा मैले जोड्दैछु, कसरी हेर्नु भएको छ?
त्यस्तो छैन अब होइन, यस्तो छ, यो नयाँ कुरो भयो, कोभिड नयाँ कुरो आयो र यसको जुन यसले गर्ने इम्प्याक्ट, यो कोभिड जस्तै तपाईँ मलाई लाग्दैन कुनै पनि योभन्दा अगाडिका इन्फेक्सस डिजिजहरू मैले सम्झिँदाखेरि चाहिँ कहिले पनि यसरी हामीले जे बन्दी भएर बस्नु परेको चाहिँ थिएन कि होइन।
थिएन। हजुर,
झाडा पखालाको प्रकोप आएकै थियो, हामीलाई स्वाइन फ्लूको आएकै थियो, विभिन्न खालको बिमारहरू आएकै थिए नि त प्रकोपहरू।
तर जसरी कोभिड आयो जसरी त हामीले चाहिँ गर्नु परेको थिएन नि। त्यो कारणले पनि एउटा नयाँ हिसाबले र हामीले तपाईँलाई सतर्क हुनलाई अपनाउनु पर्ने जुन मेजरहरू छ त्यो पनि अलिकति डिफ्रेन्ट भएको कारणले गर्दाखेरि यो बढी हाइलाइट भएको छ। तर हामी स्वास्थ्यकर्मी हुँदै गर्दाखेरि सुरुका दिनहरूमा अलिकति केही क्यान्सरका बिरामीहरूलाई हामीले पनि ट्रिटमेन्ट गर्नलाई ए अलिकति पर्ख्यौँ है, केही समय पर्खेर मात्रै गरौँ, अलिकति थाहा पनि नभएको कारण सबै कारणहरूले त्यसरी पनि रोकिया हो। तर पछिल्लो समयमा हामीले 3-4 महिनादेखि सायद हामीले यो ट्रिटमेन्टलाई क्यान्सरलाई पनि हामीले ओझेलमा पारेर बसेका छैनौँ। तर त्यो भन्दै गर्दा कोभिड लागेका बिरामीहरूलाई पनि हामीले सेग्रिगेट गर्दै छुट्याउँदै ट्रिटमेन्ट चाहिँ अगाडि बढाएका छौँ। त्यसरी ओझेलमा परेको देखिन्छ, हाइलाइट बजारमा त जुन कुरो त अलिक तातो पनि त्यो कुरोको हाइलाइट हुन्छ, तर वास्तवमा क्यान्सरको पनि हामीले कोही क्यान्सर बिरामीहरूलाई पनि यसको कारणले असर परोस् भनेर हामी बसेका छैनौँ।
जस्तो बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा बिएन अङ्कोलोजीको पढाइ हुँदै आइरहेको छ होइन, यसलाई स्तरोन्नति गर्ने, अन्य विषयहरू पनि थप गर्ने, त्यसपछि मास्टर्सको पनि पढाइ सुरु गर्ने भन्ने योजनामा सायद यहाँहरू हुनुहुन्छ होला नै।
हो हो,
तर 2073 साल पुस 21 गते बसेको सञ्चालक समितिको बैठकले अस्पताललाई क्यान्सर प्रतिष्ठानका रूपमा बनाउने भनेर जुन निर्णय गर्यो त्यो निर्णय अहिलेसम्म कार्यान्वयन हुन सकिरहेको छैन। हजुर कार्यकारी निर्देशकको रूपमा आउनुभएको धेरै महिना त भएको छैन, 4-5 महिना मात्रै भएको अवस्था छ। यो प्रति यहाँहरूले कतिको ध्यान दिनुभएको छ?
होइन, एकदम ध्यान छ। मेरो त अहिले एउटै चाहना के हो भने क्यान्सर अस्पताललाई प्रतिष्ठान बनाउने भन्ने कुरो मात्रै मेरो एउटा प्राइम उद्देश्य। मैले तेरो चाहना के छ, तैँले के गर्छस् भन्दाखेरि मेरो गर्नु भन्ने कुरो त्यही मात्रै हो, सबभन्दा ठुलो कुरो। यसका लागि हामीले धेरै डिसिजनहरू सञ्चालक समितिले त्योभन्दा पछाडि बसेकाले धेरै निर्णयहरू गरेछ। हामीलाई जस्तै अहिले त बिएन मात्रै चलिरहेछ, अब अहिले हामीले फेलोसिपका प्रोग्रामहरू चलाउन गइरहेछौँ। यो पनि यो कोरोनाको कारणले हामीले अलिकति अगाडि बढाइरहेको छैनौँ, किनभने फेलोसिप गर्न आउने डक्टरहरूलाई बस्न दिने र अलिक बिरामीहरूको लोड पनि त्यति नभएपछि उहाँहरूलाई त्यति धेरै बेनिफिट नहुने भएको कारणले गर्दाखेरि पनि हामीले यो फेलोसिपको कार्यक्रम अगाडि बढाउन सकेका छैनौँ। तर हामी यो बढाउँदै पनि छौँ फेलोसिपको कार्यक्रमहरू। त्यस्तै एकाडेमी हुने अगाडि बढ्ने कुरामा राष्ट्रिय चिकित्सा आयोगले एक छाता ऐन अन्तर्गत सम्पूर्ण मेडिकल शिक्षालाई एकै ठाउँमा राख्ने भनेर एउटा प्रोग्रामहरू चलाइरहेछ। त्यो प्रोग्रामहरूको लागि नै हामीले एप्लाई गरेका छौँ। सायद त्यहाँबाट पनि केही उहरू आयो भने हामी त्यहाँ पनि अगाडि बढाउँछौँ। त्यस्तै विभिन्न इन्स्टिच्युटहरूसँग एमओयु गरेर वीर हस्पिटल नेम्ससँग, कर्णालीहरूसँग, धरानसँग हामीले समझदारी गरेर त्यहाँबाट विद्यार्थी आदान प्रदान र जोइन्ट रिसर्चका प्रोग्रामहरू हामीले अगाडि बढाइरहेका छौँ। यी प्रक्रियामा अगाडि गइरहेका छौँ र यसमा हामीले चाहेर मात्रै पनि हुँदैन, यसमा राजनीतिक नेतृत्वले पनि सोच्नु पर्यो। हामीले भएका हाम्रो नेतृत्वहरूलाई पनि कन्भिन्स गर्न सक्नु पर्यो, उहाँहरूले पनि अनुभव गर्नु पर्यो। यो म आज एकाडेमी हुन्छ भनेर होइन, यो एउटा राजनीतिक निर्णय नै हो, एउटा नेपाल सरकारले गरिदिनु पर्यो, एउटा सम्बन्धित संस्थाले गरिदिनु पर्यो, ताकि क्यान्सर हस्पिटलमा मास्टर्स डिग्रीको पढाइ हुन्छ, यो सुपर स्पेसलिटीको पढाइ हुन्छ भनेर कुनै न कुनै निकायले त एड्रेस गरिदिनु पर्यो नि, भनिदिनु पर्यो नि। यो भन्नका लागि तपाईँ हामी सबैजनाको पहल हुन जरुरी छ। तपाईँहरूले पनि आफ्नो ठाउँमा सकेको ठाउँमा सम्बन्धित मान्छेहरूलाई, सम्बन्धित नेतृत्वहरूलाई यस कन्भिन्स गराउनु पर्यो। हामी पनि लागिरहेका छौँ, हामी पनि गर्न खोजिरहेका छौँ र त्यो पाइलामा अगाडि बढ्ने क्रममा धेरै डिसिजनहरू भइरहेछन्। यसलाई कार्यान्वयन गराउँदै जाने चाहिँ मेरो कर्तव्य हो।
जस्तो 2057 साल असोज 10 गते 100 शय्याबाट सुरु भएको अस्पताल अहिले 450 शय्यामा छ।
450 भएको छ, हजुर,
तपाईँहरूको अस्पतालको जग्गा 75 बिघा 10 कट्ठा छ।
बिघा छ, हजुर।
यो सम्पत्ति जगेर्ना गर्दै यहाँ पूर्वाधार बनाउने योजना यहाँहरूले ड्राफ्ट गर्दै हुनुहुन्छ कि के छ यो कोभिडको फुर्सदको बेलामा?
ड्राफ्ट गरेको छौँ। होइन, फुर्सद छैन हामीलाई। हामीलाई किन फुर्सद छैन भने दिनदिनै हामीले कोभिडका कति बिरामीहरू पोजिटिभ भए ऊहरू गरे भनेर अगाडि बढ्नु छ। हामीले कोभिडको नयाँ कामहरूमा कोभिडको ल्याब स्थापना गरेका छौँ। कोभिड टेस्ट अहिले हामी आफै कहाँ गर्छौँ। हामीमा 1000जना जति मान्छेको प्रतिदिन हामी गर्न सक्ने क्षमता राख्छौँ हामी, र हामीहरूले सकेसम्म भोलिपल्टै रिपोर्ट दिनलाई हामीले कोसिस पनि गरिरहेका छौँ। आजसम्म त दिइ पनि रहेका छौँ। आज टेस्ट गऱ्यो भने भोलि नै आउने, तपाईँले 7 दिनसम्म पर्खेर बस्नु पर्दैन। यो धेरै समस्याहरू छ र यो हुँदाहुँदै पनि हामी त्यसरी फुर्सदिला छैनौँ, तर पनि यो पनि हाम्रो जिम्मेवारी हो। यो गुरु प्लान मास्टर योजना जुन हुन्छ नि, मास्टर प्लान बनाउने हो, गुरु योजना बनाउने हो, त्यो हामी बनाइरहेका छौँ। अब हाम्रो हस्पिटलमा अर्को बनाउने भनेको एउटा यसमा हामीसँग नभएका सुविधाहरू उपलब्ध गराउने हो, नहुने टेस्टहरूलाई उपलब्ध गराउने हो। जस्तै अहिले हामी मोलिकुलर ल्याबको हामी कन्स्ट्रक्सन भइरहेछ, हामी मोलिकुलर ल्याब बनाउँदैछौँ र त्यस्तै गरेर तल हामी एकाडेमिक बिल्डिङ बनाउने, र एकाडेमिक बोर्ड भएपछि स्टुडेन्टहरू हुन्छन्, स्टुडेन्टहरूलाई बस्ने व्यवस्था गर्नुपऱ्यो, उनीहरूको लागि होस्टेल बनाउने र उनीहरूसँग सम्बन्धित भएका अरू कामहरू गर्ने, यो सब। र अरू हस्पिटललाई यो 450 मात्रै बेड होइन, भोलिको अब हाम्रो जसरी पपुलेसन बढ्दै गइरहेछ त्यो पपुलेसन अनुसारको अहिलेका देशमा हामीलाई पनि अरू भएका औजारहरू, साधनहरू यी सबै कुराहरू गर्दै जाँदा अस्पताललाई अझै बृहत रूपमा विस्तार गर्दै लानुपर्नेछ। यी सबै लाने प्लान त हामी प्लान बनिरहेछौँ र कतिपय प्लानहरू हामी इम्प्लिमेन्ट पनि गर्न थालिसकेका छौँ, कतिहरू त मदेखि पछाडि सक्सेसरहरूले पनि अगाडि बढाएर लानुहुन्छ। यो त विकास हुने क्रम नियमित भइरहन्छ। तपाईँ जस्तै हामी यस्तो यति मात्रै फरक हो, तपाईँ हामी चाहेर पनि नचाहेर पनि हिजोको भन्दा आज एक एक दिन बुढो बुढो हुँदै गइन्छ। तर यो इन्स्टिच्युटहरू पनि हुन त त्यो हिसाबले बुढो हुन्छन्, तर बुढो हुँदा हुँदै हामीले ड्राइभ गरेर हिजोको भन्दा नि आज बढी जवान र बढी तन्नेर र हिजोको भन्दा बढी आज एडभान्स बनाउँदै जानुहुन्छ। हामीहरू चाहिँ एजले अगाडि अगाडि पुगेका हुन्छौँ, इन्स्टिच्युटहरू चाहिँ एजले अझै पछाडि पछाडि भन्नाले अझै यङ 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 हुँदै जाने बनाउने चाहिँ त्यो चाहिँ हाम्रो जिम्मेवारी हो, त्यो काममा चाहिँ हामी लागेका छौँ।
हामी कालिका विशेषमा 16औं राष्ट्रिय क्यान्सर सतर्कता दिवससँग केन्द्रित र केही अस्पतालका प्रशासनिक कुराहरू पनि गऱ्यौँ।
हजुर हजुर,
अन्तिममा क्यान्सरबाट बच्न के गर्नु पर्ला, टिप्स बताइदिनुहोस्।
क्यान्सरबाट बच्नलाई धेरै कुरो छैन। सबभन्दा पहिलो कुरो के हो भने तपाईँले सोच्नुहोस्, तपाईँ बेलुका घरमा सुत्नुभन्दा अगाडि तपाईँ त्यसलाई विचार गर्नुहोस्, तपाईँले आज बिहान जति कति बजी उठ्नुभयो र बेलुका सुत्न गए बेलासम्म तपाईँले के के गर्नुभयो, तपाईँको एक्टिभिटी कस्तो रह्यो र तपाईँले के के खानुभयो, र यी तिन चारवटा कुरा मात्रै हेर्नुभयो भने तपाईँ आफै क्यान्सरबाट बच्न सक्नुहुन्छ। मान्छे अब मैले समराइज गर्नुपर्दा भन्ने कुरो के हो भने आजको दिनसम्ममा हामीले देखेको खानपिनमा गर्नुपर्ने कुराहरूमा सुर्ती, सुपारी, मद्यपान, धुम्रपान यस्ता कुराहरूलाई एभोइड गर्नु पर्यो। त्यो कुराले क्यान्सर हुन्छ है, तपाईँ मुखको क्यान्सर हुन्छ, पेटको क्यान्सर हुन्छ, लङ्सको क्यान्सर हुन्छ धुम्रपानले गर्दा। यो कुरो प्रमाणित भइसकेको छ नि। तपाईँ गर्नुहुन्छ कि गर्नुहुन्न त्यो कुरा हेर्नुहोस्, यदि गर्नुहुन्छ भने त्यो कुरा छोडिदिनुहोस्। र तपाईँको एक्टिभिटी कति हुन्छ, तपाईँ गएर दिनभरिमा कति तपाईँ हिँड्न सक्नुहुन्छ, कति मुभमेन्ट भइरहेको छ, तपाईँले कति क्यालोरी इनर्जी लस गरिरहनु भएको छ र तपाईँको इन्टेक कस्तो छ, तपाईँ खानेकुरामा स्वास्थ्यवर्धक खानेकुरा खाइरहनु भएको छ कि छैन, कि बासी खानेकुराहरू खाइरहनु भएको छ, कि तपाईँले कुनै पनि खानेकुराहरू खाँदाखेरि त्यसलाई सिम्पल वा साधारण तललाई पकाएर खाइरहनु भएको छ कि त्यसलाई डिप फ्राई गरेर खाइरहनु भएको छ र एउटै कुरालाई बारम्बार तपाईँ तताएर पकाएर उहरू गरेर खाइरहनु भएको छ, यी सब कुराहरू ख्याल गर्नुपर्छ। र तपाईँहरू सुत्ने बस्ने उहरू गर्ने कुराहरूमा पनि र तपाईँ काम गर्ने इन्भाइरोमेन्ट पनि कस्तो छ, तपाईँ आफै जहाँ काम गरिरहनु भएको छ त्यो काम गर्ने इन्भाइरोमेन्ट पनि कस्तो छ, त्यो कुराहरूले पनि सबैले यसलाई चाहिँ डिफाइन गर्छ क्या, यो क्यान्सर हुने नहुने, गर्ने नलाग्ने भन्ने कुराहरूमा। र यी सबै कुराहरूलाई आफूले बेलुका सुत्नुभन्दा अगाडि आफ्नै कामको आज मैले यति काम गरेँ यस्तो भयो है भन्ने कुराहरू गर्नुभयो भने हुन्छ। त्यस्तै अर्को एउटा समस्याले के देखाएको छ भने मोबाइलको प्रब्लम छ। जुन तपाईँ मान्छेहरू आज कति एक दिनमा कति घन्टासम्म मोबाइलमा बिताउनु भइरहेछ। हिजोको दिनसम्म त मान्छेले मोबाइल ए यस्तो पनि हुन्छ र बोल्दै हिँड्दै गर्ने पनि मिल्छ, यो त पुलिसहरूले मात्रै वाक्य यहाँ गरायो हुन्छ भन्ने हुन्थ्यो। आजकल त त्यो बिना त मान्छे साधारण मान्छे पनि बच्चा बच्ची पनि अलिकति जान्ने भइसक्यो, मान्छे बच्न नसक्ने भइसक्यो। र यी सब कारणहरूले गर्दाखेरि यो जुन टेक्नोलोजी डेभलप हुँदै गर्दा कतिपय फाइदा पनि छन्, बेफाइदाहरू पनि छन्। यिनले पनि ल्याएर तपाईँले मिसयुज जति हुन्छ भने यिनले पनि तपाईँलाई समस्या गरेर अगाडि बढाउनु चाहिँ लिएर गइरहेछ। यी सब कुराहरूमा चाहिँ सजग रहनुपर्छ।
कालिका विशेषको यो छलफलमा राष्ट्रिय क्यान्सर सतर्कता दिवससँग सम्बन्धित रहेर हामी छलफल गऱ्यौँ। हामी आभारी छौँ।
धन्यवाद। मलाई पनि क्यान्सरका बारेमा केही कुराहरूलाई व्याख्या गर्दिनँ, केही कुराहरू तपाईँहरूमाझ भन्नलाई जुन अपर्च्युनिटी मलाई दिनुभयो यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी यो क्यान्सर रोगका लागि क्यान्सर रोगसँग डराउने होइन, रोगसँग मिलेर लड्ने हो र यसलाई हामी परास्त गर्न सक्छौँ। उपचार क्यान्सर भनेर नडराउनुहोस्, उपचार गर्न आउनुहोस्, तपाईँहरू निको हुनुहुन्छ। निको रहौँ, आफू पनि निको हौँ र अरूलाई पनि निको बनाउन सहयोग गरौँ।
एकता, शान्ति र संस्कारको सम्वाहक कालिका एचडी टेलिभिजन र मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 को विशेष कार्यक्रम कालिका विशेषमा आज हामी 16औं राष्ट्रिय क्यान्सर सतर्कता दिवससँग केन्द्रित रहेर कुराकानी गऱ्यौँ। छलफलमा क्यान्सर अस्पतालका कार्यकारी निर्देशक डाक्टर तेज कुमार गौतम हुनुहुन्थ्यो। विप्लव काफले पनि बिदा हुन्छु। नमस्कार।